दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको घर हो धामी बस्ने घर, जुन घरमा चाहिँ धामी विगत केही समयदेखि चाहिँ भाडामा बस्दै आएका थिए र आजबाट चाहिँ यो घर पनि सुनसान रहेको छ। दैनिक करिब 300 देखि 400 जना आइरहने यो घरमा आजबाट भने सुनसान भएको छ। धामी चाहिँ आजबाट यो ठाउँ छोडेर यसरी आफ्नो घर ताप्लेजुङ जाने तयारीमा छन् र यहाँ निकै भिड लागिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। गाडी तयारीमा छ, सामानहरू पनि सबै यहीँनिर छ।
पोहोर कार्तिक मङ्सिरदेखि नै बसेको काठमाडौँ होइन, अहिले एक वर्ष भयो। अस्ति चैतमा आयो, चैतमा घरमा आउँदै गर्दाखेरि अब लकडाउन लाग्यो होइन।
ल ल,
अनि कहाँ जाउँ के गरौँ भन्दा उता मिरमिरे चोकमा भान्जी दिदी हुनुहुन्थ्यो हाम्रो, हो दिदीसँग जानु, दिदीकोमा बस्नु, अब लकडाउन भयो भन्दा त्यहाँ बस्यो।
ऊ त बिमारी भएर बोल्नै सक्दैन, अरू यहाँ मम्मी बोलेको है। यो उहाँ कहाँ बिमारी भएछ नि त, झाँक्री बिमारी भएछ बिरुलाई
अनि अब त्यहाँ बस्दा बस्दै अब त्यतिकै उसको अब त्यस्तो भयो, भगवान्ले वरदान दिएको, अब उसले साथीभाइसँग कुरा गर्यो होला होइन, म यस्तो गर्न सक्छु भन्नु होला, मसँग यस्तो छ म यसो गर्न सक्छु भन्नु होला, गर्यो होला, गरे पनि भन्थ्यो होइन। अनि अब हामीहरूले पनि युट्युबमा हेरेको देख्यौँ पनि होइन।
होइन। तपाईँको छोराले धेरैजनाले चाहिँ निको पारेकै हो होइन, किनभने एकदम लाइभ भिडियोहरू पनि छ उहाँको होइन।
हजुर। हजुर,
तर यति सेवा गर्दा गर्दै अलिकति छोरा बिमारी भयो, तपाईँको बिचमा बिमारी भयो, त्यो ठिकै हो तपाईँले लाने, तर सबैभन्दा पहिला त अब हस्पिटल लाने कुरा गर्नु होइन।
बिमारी भयो, हजुर हस्पिटल लाने।
अन्त्यमा यो समाजलाई के भन्न चाहनुहुन्छ अब थोरै अलिकति कुरा?
समाजलाई के भन्नु र, अब राम्रै गरी बस्नु होला होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि मेरो छोरो आउँछ, तपाईँहरू त्यसरी नै राम्रो गरी मिलेर बस्नु होला भन्दै जान्छु म, के भन्नु छ होइन।
बिमारी त अत्यन्तै धेरै छन् त, फेरि यहाँ आएकाहरू फेरि कलमा पनि धेरै
अब मेरो छोरो बिरामी नभएको भए यस्तो हुँदैन थियो होला होइन। अब ऊ नै अब कमजोरी छ, सक्दैन होइन, त्यसो।
किनभने एउटा मैले साथ सहयोग गरेको थिएँ होइन, तर अब उहाँकै बुवाले लान्छु भनिसकेपछि मैले रोक्न त सक्दिनँ, तर पनि आरोप प्रत्यारोप आउँदा दुःख लागेको छ होइन।
आरोप के आयो देवी सर?
होइन, पैसा हिनामिना गरो डिबीले भन्ने खालको चाहिँ कुराहरू आए होइन। यस्तो कुराहरू चाहिँ एकदम नेगेटिभ कुराहरू चाहिँ गरेको हुनाले कुनै पनि आफ्नो आफन्तले यस्ता कुराहरू चाहिँ नगर्नु होला, क्लियर मिडियामा आएर बोल्नु होला के के छ त वास्तविकता होइन, वास्तविक के हो त्यो कुरा बुझ्न जरुरी छ होइन।
हजुर
मैले अहिलेसम्म साथ सहयोग गरेँ, आउँदो दिनहरूमा पनि भाइलाई साथ सहयोग चाहिएछ भने डिबी लिम्बूको जहिले पनि स्वागत छ होइन।
हजुर
किनभने तर यो मैले यति मात्रै भन्न खोजेको थिएँ कि अहिले यस्तो बिरामीको चापको बेलामा होइन, केही हप्ता दिनको समय लिएर होइन, केही 10 दिनको समय लिएर लगिदिएको भए चाहिँ अलि अझ खुसी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यो पनि हो, तर अलिकति झाँक्री चाहिँ अलिकति धेरै नै बिमारी जस्तो देखियो हामीले हेर्दा पनि होइन।
हजुर,
पहिला कुरो त झाँक्रीको चाहिँ उपचार गर्नुपर्ने देखियो।
होइन, उपचार गर्ने भनेको त यहीँ बसेर गर्दा पनि हुन्थ्यो कि होइन, तर पनि अब उहाँहरूको विचारको कुरा हो होइन, उहाँहरूको छोरा हो, उहाँले लान पाउनुहुन्छ।
हजुर,
तर पनि मलाई चाहिँ के लागेको भने यहीँ बसेर चाहिँ नि हप्ता दिनसम्मको चाहिँ टाइम दिएर एउटा चाहिँ बिरामीहरू यहाँ आएको टाढा टाढा बिरामीहरूलाई चाहिँ सेवा दिएको भए अति नै म चाहिँ खुसी हुन्थेँ जस्तो लाग्छ क्या।
होइन, यहाँ चाहिँ धेरै बिमारी आएको छ त्यो मानिलिउँ, तर उहाँ चाहिँ उल्टै बिमारी हुनुहुन्छ, त्यसैले उपचार त गर्न सक्दैन नि उहाँले त।
होइन, उपचार त यहीँ पनि हस्पिटलहरू छन् होइन, यहीँ बसेर गर्दा पनि हुन्छ, त्यत्रो घरै पुग्नुपर्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर, लाग्दैन है।
यहीँ पनि त छ नि त ठुल्ठुलो हस्पिटलहरू, यहीँ बसेर गरेर चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ, भक्तजनहरूले पनि अस्वस्थ छ भनिसकेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ।
हजुर
त्यही भएको हुनाले होइन, होइन
हजुर, यहाँ झाँक्री परिवारको थुप्रै हुनुहुन्छ यहाँ, उहाँले कि यहाँ असुरक्षित ठानेर यहाँदेखि जानु खोज्नु भएको हो कि जस्तो लाग्छ, केही यस्तो लाग्छ तपाईँलाई?
त्यो गलत इन्फर्मेसन हो। सुरक्षित भनेको त यहाँ त देखिएकै छैन,
मलाई त अचम्म लाग्छ कि।
सुरक्षित भनेको यहाँ देखेको छैन, यहाँ उहाँले
असुरक्षित त देखिएकै छैन। तपाईँको कसरी
असुरक्षित होइन,
के कारण लगेको जस्तो लाग्छ तपाईँलाई?
के कारणले असुरक्षित कसरी छ ल देखाइदिनुहोस् त कुनै।
के कारण लगेको जस्तो लाग्छ तपाईँलाई?
के यहाँ चाहिँ दुनियाँको कुरा यता ललै पकाइ यो तरिकाले यो छ, यसमा बुझिन्छ यसरी है, तपाईँहरू बुझ्नुहोस्।
के कारण? हजुर,
जस्तो अहिले बिरामीहरू पनि अलपत्र परेको अवस्थामा हुनुहुन्छ धेरैजना होइन?
हेर्नु टाढा टाढाबाट आउनुभएको छ, उहाँको आशले आउनुभएको छ उहाँहरू। उहाँलाई यहाँनिर अब जोस् उपचार त लागोस् नलागोस्, तर एउटा आस्था राखेर आउनुभएको छ नि त होइन। तर उहाँले अब होइन सानोतिनो यसो खोकी मार्की रुगा मार्की त भइहाल्छ नि त, ऊ अब ढ्याङ्ग्रो बजाएर ठोकेर बसेका छन्, 24 घन्टा हल्लिएको छ, उसले आराम पाउनुपर्छ, उसलाई हस्पिटलमा एडमिट गर्ने खालको बिरामी होइन।
हजुर,
तर उहाँले चाहिँ उहाँको बुवाले चाहिँ तपाईँको यहाँनिर असुरक्षित चाहिँ केमा छ? तपाईँहरूले दुनियाँ मिडियाले हेरिराख्नु भएको, दुनियाँ देशभरिको मान्छेले व्यापक हेरिराख्नु भएको छ।
कहाँ छ त असुरक्षित? उसलाई कसैले तनाव दिएको छ कि धामीलाई, झाँक्रीलाई, होइन?
पहिलो कुरो चाहिँ उसको चाहिँ स्वास्थ्य खराब छ र उहाँलाई चाहिँ उपचारको खाँचो छ।
अनि उसले आराम पाउनुपर्छ। त्यो हामी एकदम
र भन्दै हुनुहुन्छ उहाँको बुवा र मम्मीले पनि उसको स्वास्थ्य चाहिँ राम्रो भएपछि फेरि उसले सम्झ्यो भने यहाँ आउनु सक्नुहुन्छ, हामी बाँधेर राख्ने छैन भन्ने भन्नुहुन्छ।
त्यो असम्भव,
के भन्नुहुन्छ डिबी सर?
होइन, त्यो आउने भए त त्यो यो झोली झ्याम्टा बोकेर हिँड्नुपर्ने छैन नि त।
त्यो अब असम्भव। आउने भए जाँदै जाँदैन नि,
2-4 दिन जाओस् न घरमा, जाओस् भाइ होइन।
जाओस् न,
पाहाड घर हो, पाहाड घरमा कुलपित्र बुझाएर आओस्।
उसको कुलपित्र बुझाएर आओस्,
तर यो झोली झ्याम्टा बोकेर हिँडिसकेपछि फेरि आउँछ भन्ने यो चाहिँ असम्भव हो होइन।
दुनियाँ धाँधली गरेर जानु
हजुर।
त्यो भएको हुनाले यो अलिकति नाटकीय ढङ्गले चाहिँ यो लगिएको छ भन्ने मेरो बुझाइ हो होइन।
के?
तपाईँसँग चाहिँ के असन्तुष्टि रह्यो त? यति ठुलो काम गर्नुभएको थियो, तपाईँले नै सबै व्यवस्थापन गर्नुभएको थियो, तपाईँसँग चाहिँ मनमुटाव केमा रह्यो त?
होइन, मनमुटाव मसँग भएको छैन, एकदम खुलेर कुरा गर्नु भएको छैन होइन। के कसो कसो भनेर सोद्धा पनि बोल्नु भएको छैन होइन। अब होला, अब अहिले अब भाइरल भइसकेपछि उहाँहरूलाई पनि लोभ लालचा लाग्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
लालचीहरू हो।
तर पनि जहाँ भए पनि भाइले राम्रोसँग गरी खाओस्, म चाहिँ यही शुभकामना दिन चाहन्छु होइन।
सबै कुरा चाहिँ नि अब डिबीलाई नै दिएको छ, जिम्मेवारी भनेको छ होइन। उसैले यहाँ मैले देख्दा पनि मरमसलाहरू केही पैसा तिर्नुपर्ने उसैले दिइरहेको छ, सबैले उहाँले नै हो।
उसले नि हो अदुवा लसुन किनिदिने पनि उयो हो।
चामल ल्याउने के तेलले साबुन सबै के चाहियो उहाँले गरेको छ। त्यो कुरा उहाँलाई पनि थाहा छ, यथार्थ कुरा। तपाईँले मै रहनुपर्छ जस्तो पनि लाग्दैन, किनभने ऊ बिरामी छ, मेरो उपचार गर्न बितिसक्यो होइन। त्यसको बारेमा चाहिँ उहाँले के के कति छ लगानीहरू
होइन, उहाँहरूले चाहिँ दाइ एउटा दाइ बोल्दा बोल्दै जुन उहाँ भन्ने चाहिँ अब दोकानको हो नि त होइन, उहाँको चाहिँ 26,000 कति छ भन्दै हुन्छ होइन उहाँले।
दोकानको हजुर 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 त्यो चाहिँ यस्तो
उहाँको चाहिँ मलाई कसले दिन्छ भनेर तपाईँले मलाई जिम्मा लाउने भन्ने खालको कुरो गर्नु भने त्यो मलाई जिम्मा लाउनु भन्दा पनि दिदीलाई भन्ने हो होइन।
होइन, होइन मैले चाहिँ यस्तो भन्न खोजेको, त्यो चाहिँ नि भनेको अब मेरो मार्फत मेरो छोरासँग एकै रुपियाँ छैन अहिले।
होइन, छैन।
विराटनगरको चोकमा निकालेर बोको उ गरो, फुलमालाहरू लगाइदियो, त्यो खाता कि गाता लगाइदियो। अनि एकजना भाइले बोकेको बोकेकै थियो त्यो धामीलाई, अनि ल्यायो बसबाट। अनि त्यो पनि हेर्छु म त बिहान बेलुका त्यही हेरिबस्छु, यही नै धामीकै हेरिबस्छु।
ए, अनि यहाँ तपाईँ चाहिँ के समस्याले आउनुभएको?
मेरो चाहिँ यो आँखाबाट आँसु आउँछ अनि आएको।
ए, डक्टरमा देखाउनु भएन?
डक्टरमा देखाएको, डक्टरले पनि बिस्तारै निको हुन्छ, प्रेसरले हो भनौँ। अब यहाँ जोखाना हेराएर प्रेसरले हो भने फुक्नु, अब के फुक्नु निको हुँदैन, लागु भागु लागेको छ भने निको हुन्छ भनेर चाहिँ आएको नि।
यो
उपचार भयो त तपाईँको?
के को हुन्छ, नाम त टिपेन,
किन टिप्न नमान्नुको कारण?
मानेन, बन्द भइसक्यो नटिप्ने भनेर भन्यो।
योभन्दा अगाडि पनि अरू कुनै धामीझाँक्री माताहरूलाई देखाउनु भएको थियो?
धामी त डक्टर त लगाएको काठमाडौँमा धेरै ठाउँ, एपोलोतिर लगायौँ, ए एपोलो अरे उतिर त्यो जावलाखेलको के जातिको हो हस्पिटल, त्यहाँ लगाएँ, धेरै ठाउँ हस्पिटल त गएँ, भएन
ए, धामीहरू चाहिँ?
ए, अनि यो झाँक्रीको किन बन्द हुन आँटेको रहेछ यो?
बन्द। खोइ यहाँ अरू भाइले भनौँ बेलुकै बेसी लाख पखेल छ भनेर भनौँ। अनि धामी चाहिँ घर नजाने जस्तो कुरा गर्यो आमाले चाहिँ, उता इलामतिर कता यता काँक्राभित्रतिर जाने अरे, यहाँ दिदीपछि झगडा गऱ्यो अरे। अब त्यही धामीकै नाम आयो झगडा गरेपछि।
ए, यहाँ झगडा भएको हुनाले उहाँ चाहिँ
झगडा गरे भएको 4 दिन भइसक्यो अरे यहाँ बेलुकै पछि। अनि भनेर भन, अनि यहाँ नबस्ने, अनि अन्तै गएर बस्ने, घर चाहिँ नजाने जस्तो कुरा।
अब त्यति टाढादेखि आइराख्नु भएको छ अब धामीलाई भेट्नको लागि भनेर, अनि अब उपचारै गर्न पाउनु भएन भने कस्तो?
धामीलाई भेट्नु भनेको धामीले पनि आज म भ्याउँदिनँ, अब हिँड्ने, यहाँ भएको जति फुकिदिएर हिँड्ने दिदी, तपाईँको जोखाना हेर्नु आउँदैन, जोखाना हेरेर निको हुन्छ भने फुकी माग्ने, जोखाना हेरेर निको भएन भने के फुकी माग्नु त, अब यो प्रेसरले हो भने त के फुकी माग्नु भनेर आएको। अब जोखाना हेर्नै अब भ्याएन।
प्रेसरले हो भने चाहिँ निको हुँदैन भन्ने लाग्छ तपाईँलाई?
प्रेसरले चाहिँ हो भने निको हुँदैन भनेर मलाई नै लाग्छ, प्रेसरले हो भने के निको हुन्थ्यो त।
हजुर, अनि कस्तो कस्तो समस्या चाहिँ धामीले निको पार्न सक्छन् होला त?
अब त्यस्तै।